अब नेपालका जलस्रोतमा अब भारतले धेरै होल्ड गरिसकेको छ। नेपालमा राजनीति गर्नेहरूले नेपालका शासकहरूलाई त अब के भयो भने यहाँको प्राकृतिक साधन स्रोत भारतलाई चाहिँ चढाउने होइन भने आफ्नो चाहिँ अस्तित्व हुन्न भन्ने खालको सोचाइ छ, प्रवृत्ति। त्यो प्रवृत्ति खतरनाक हो हैन। अब जस्तो भनौँ न, अब कोशी गयो 2011 सालमा, अनि उसका दलालहरूले के भन्यो भने पानी त उतै बग्छ, पानी उतै बग्छ भने नेपाली शासकसँग सम्झौता किन गर्ने त उसको कागजमा, हो कि होइन भन्नु न। ठिकै छ, पानी उतै बग्छ, उतै जनताले चाहिँ उपभोग गरेका छन् भारतले, त्यसमा हामीलाई आपत्ति थिएन। तर लिखित रूपमा निश्चित टाइम तोकेर चाहिँ सम्झौता किन गर्ने? कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सम्झौता, यो पछिल्लो पटक पनि अब अपर कर्णालीको चाहिँ सम्झौता भइसकेको छ, दिइसकेको छ। त्यो चाहिँ कर्णाली, अपर कर्णालीमा जुन खालको त्यहाँ योजना छ, यति सजिलो छ संसारमा, त्यति सजिलो सस्तो त्यो प्रोजेक्ट त दुनियाँमै कहीँ छैन नि। अब त्यसलाई चाहिँ भारतले नै आँखा लगाइराखेको छ र नेपाल सरकारले त्यो चाहिँ बुझाइसकेको छ। म उपप्रधानमन्त्री भइसकेपछि त्यसको भिजुअल चाहिँ क्यासेट म आफै उद्घाटन गरेको छु कि अपर कर्णाली बचाउनु, कर्णाली चाहिँ नेपाली जनताको आफ्नो पुँजीले त्यसलाई चाहिँ सस्तो छ त्यो आयोजना, त्यसलाई नेपाली जनताले आफै त्यसको चाहिँ अब निर्माण गर्नुपर्छ। र यसरी विदेशीहरूलाई मरेको भेडाको मासुको भाउमा दिएर विदेशीहरूले चाहिँ फाइदा उठाउने, अब हामी चाहिँ अँध्यारोमा बसिरहने, 105-6 वर्षसम्म हामीले बिजुली निकालिरहने भन्ने र हिँड्ने, अब 700-800 मेगावाट बिजुली पनि नउठ्ने अहिलेसम्म नबन्ने भनेपछि त हामी कति चाहिँ बेकुफ भइरहेका छौँ। सुरु सुरुमा आएको थियो, मैले धम्काएर पठाइदिएँ। त्यस्तै अफर सहयोग गर्ने, मलाई व्यक्तिगत होइन पार्टीलाई सहयोग गर्ने अफर आयो। त तपाईँले आफ्नो व्यक्तिगत चाहिँ स्वाभिमान बेच्ने हो, देशको राष्ट्रियता अखण्डता बेच्ने हो भने त्यसबाट तपाईँलाई व्यक्तिगत प्रशस्त लाभ हुँदो रहेछ, फाइदा हुँदो रहेछ। मैले यो अपर कर्णालीको बारेमा मात्रै होइन, अरू अरू कुरामा पनि मलाई तितो अनुभव छ। किन्न सकेनन् मान्छेले, त्यहाँ उनीहरू फसे होइन, तर मलाई त्यस खालका अफरहरू प्रशस्त आए होइन। अब त्यो सबभन्दा त्यो प्रोजेक्ट के हो भने अब कम लागतमा त्यो विद्युत चाहिँ निकाल्न सकिन्छ र नेपालीहरूकै पुँजीले त्यो चाहिँ निकाल्न सकिन्छ। र त्यो चाहिँ त्यो त्यहाँ जुन बाँधदेखि तलका चाहिँ जो सिँचाइ गर्ने चाहिँ त्यहाँका योजनाहरू छन्, अब त्यो विदेशीलाई दिन बित्तिकै अब विदेशीले अब त्यसलाई प्रयोग गर्नु बित्तिकै अब हाम्रो हातबाट त्यो गयो र त्यसबाट फाइदा नेपालीले होइन विदेशीहरूले पनि लिन्छन्। त्यस कारणले त्यसको दूरगामी असर पर्छ र अहिले पनि नेपाली जनताले त्यो अपर कर्णालीलाई त्यो चाहिँ जो सम्झौता छ त्यो खारेज गर्नुपर्छ र नेपालीले आफै त्यो निर्माण गर्नुपर्छ। त्यो चाहिँ विद्युत निकाल्दाखेरि के गर्नु भने तपाईँको चाहिँ यहाँ अँध्यारो छ यसको कुरा भएन, बजारको कुरा गर्नु चाहिँ बजार भनेको भारत
चाह्यो भने सरकारले चाह्यो भने रोक्न सक्छ त्यो,
रोक्न सक्छ।
सरकारले चाहँदैन।
खै मैले देखिराखेको छैन, चाहने सम्भावना मैले देखेको छैन।
प्रधानमन्त्री ओली पनि त्यसमा मौन समर्थन गरिराख्नु भएको छ।
खै अब त्यो त उहाँलाई नै सोध्नुहोस् होइन,
जस प्रधानमन्त्रीले चाहनुभयो भने अपर कर्णाली रोकिन सक्छ।
सक्छ
यसबारेमा मन्त्री परिषदमा कुरा भएको छ अपर कर्णालीको बारेमा,
होइन, प्रत्यक्ष अप्रत्यक्ष भयो होला नि त, नभएको नहोला नि त, सुनिएको छैन।
तर सुनिएको छैन।